सर, तपाईँलाई स्वागत छ हाम्रो यस च्यानलमा। हजुरहरूको यस तिहार बिदाई समारोहको विषय लिएर हाम्रो दर्शकलाई बताउनुहोस् त।
धन्यवाद छ। र इतिमध्ये तपाईँहरूले देख्नुभएको छ, विशेष गरी आउँदो 23, 24 र 25 डिसेम्बर हुन गइरहेको यस केन्द्रीय तिहार सम्मेलन, जुन तिहार सम्मेलन अखिल असम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समितिको सौजन्यमा, साथै डिब्रुगढ जिल्ला गोर्खा नारी परिषद र समस्त डिब्रुगढ वासी राइजको सहयोगमा अनुष्ठित हुन गइरहेको छ। र यो आसामको इतिहासमा पहिलोचोटि केन्द्रीय तिहार सम्मेलन, यो तिहार सम्मेलन केन्द्रीय रूपमा अनुष्ठित हुन गइरहेको छ। र हामी धेरै हर्ष उल्लासको साथमा हामीहरू यहाँ अघि बढिरहेको छौँ। धेरै यहाँ कर्मकर्ताहरू जोडिनु भएको छ, धेरै हाम्रो शुभाकाङ्क्षीहरू यहाँ जोडिनु भएको छ। र यसमा हामीहरूको एउटा के छ भन्दाखेरि हामीले डिब्रुगढ जस्तो एउटा सहरको माझमझियामा, हामीहरूको गोर्खा सांस्कृतिकको जुन धरोहरहरू हामी यहाँ ढल्काउन चाहन्छौँ। विभिन्न जाति जनगोष्ठीको बिचमा गोर्खा पनि संस्कृतिको धनी हो, यो कुरा प्रतिपन्न गर्नुको लागि हामीहरूको कर्मकर्ताहरूले दिन रात प्रयास गरिरहेको छ र हामी धेरै आशावादी छौँ। यस केन्द्रीय तिहार सम्मेलनले यस डिब्रुगढवासी तथा समग्र आसाममा एउटा राम्रो वातावरण सृष्टि गर्छ र एउटा राम्रो वार्ता प्रेरण गर्छ भनेर हामी धेरै आशावादी छौँ।
र सर, तपाईँहरूको यस स्थानमा को कोलाई निम्त्याउनु भएको छ हाम्रो दर्शकलाई बताउनुहोस्।
र विशेष गरी हामीहरूको त आउँदो जुन 25 तारिक हुनु गइरहेको मुकुली सभा छ, आमसभा, त्यो आमसभामा असमको प्राक्तन मुख्यमन्त्री तथा वर्तमानको भारत सरकारको केन्द्रीय क्याबिनेट मन्त्री सर्बानन्द सोनोवालज्यू आउनुहुनेछ। त्यसको पछि अखिल असम गोर्खा छात्र सङ्घको केन्द्रीय सभापति सुनिल छेत्रीज्यू उहाँ मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुनेछ। मुख्य निर्दिष्ट वक्ताको रूपमा केन्द्रीय समितिका मूल सचिव नुमल छेत्रीज्यू उपस्थित हुनुहुन्छ र साथमा समस्त केन्द्रीय समितिका पदाधिवर्गहरू उपस्थित हुनेछन् र विभिन्न जातीय जनगोष्ठीय दल सङ्गठनका नेतृवृन्दहरू पनि यहाँ उपस्थित हुनेछन्। हाम्रो अध्यक्ष प्रेम तामाङज्यू, जिडिसीका अध्यक्ष प्रेम तामाङज्यू पनि यहाँ उपस्थित हुनुहुनेछ। अनि साथमा हामीहरूको यहाँको स्थानीय जो भर्खरै उहाँ असम सरकारको क्याबिनेट मन्त्रीमा गाभिनु भएका हाम्रो स्थानीय विधायक तथा मन्त्री प्रशान्त फुकन, सांस्कृतिक परिक्रमा विभागका मन्त्री विमल बराज्यू यहाँ उपस्थित हुनेछन्। र हामी धेरै हर्ष लागेको छ, एउटा नतुन परिकल्पना र नतुन आशाको साथमा हामी अघि बढाइरहेको छौँ र हामी धेरै आशावादी छौँ। यस अनुष्ठानले राम्रो खालको एउटा केही न केही हामीहरूलाई एउटा राम्रो वार्ता एउटा प्रेरण गर्छ भनेर हामी पनि धेरै हर्ष उल्लासको साथ अघि बढिरहेको छौँ।
र तपाईँहरूको यस स्थानमा आउनुको लागि आउने दर्शकहरूलाई कस्तो खालको व्यवस्था गर्नुभएको छ, हो त्यस्तोहरू तपाईँहरूले हाम्रो दर्शकलाई बताउनुहोस्। किनकि चराइदेउ एकदमै छिमेकी छ, तिनसुकिया एकदमै छिमेकी छ, उहाँबाट पनि तपाईँहरूको यस स्थानमा पनि धेमाजी र यस स्थानमा धेरै दर्शकहरू हाम्रो गोर्खालीहरू यहाँ प्रवेश गर्नेछ, आउनेछ। र तपाईँहरूलाई के लाग्छ, कहाँ कस्तो खालको व्यवस्था छ हाम्रो दर्शकलाई बताइदिनुहोस् त।
यसमा के छ भन्दाखेरि हामीहरूको यो एउटा खुल्ला मञ्च होइन, यो खुल्ला मञ्चमा हामीले विभिन्न जिल्ला समितिहरूलाई पनि हामी अवगत गरिरहेको छौँ। जस्तो कि सांस्कृतिक प्रतियोगितामा पनि डिब्रुगढ, तिनसुकिया, चराइदेउ, शिवसागर, धेमाजी, लखिमपुर जहाँबाट पनि उहाँहरू आउनुहुन्छ सबैले यहाँ आगभाग लिन सक्नुहुन्छ। बाँकी आउनेको व्यवस्थाको लागि हामीले विभिन्न सोसियल मिडिया होस् वा विभिन्न सामाजिक सञ्चालन माध्यममा हामीले इतिमध्ये यो कुराहरू अवगत गराइसकेको छौँ कि कुन प्रकारले यहाँ जनसाधारणहरू आउनु सक्नुहुनेछ। र त्यसको लागि हामीले विशेष गरी डिब्रुगढ जिल्लाभित्र चाहिँ हामीले परिवहन विभाग एउटा बनाएको छौँ। ती परिवहन विभागले राम्रो एउटा ढाँचा प्रस्तुत गरेर कसरी त्यो एकोमोडेसनको व्यवस्थाहरू कसरी हामी अघि बढाउन सकिन्छ, इतिमध्ये त्यो विभागहरूले त्यो परिकल्पनाहरू प्रस्तुत गरेर अघि बढिरहेको छ। यहाँ विभिन्न विभागहरू बनाइएको छ, खाद्य विभागहरू छ। खाद्य विभागले पनि आफ्नो आफ्नो प्रस्तुति 3 दिनको जुन चाहिँ खाद्य सम्भारहरू कसरी हामीले यहाँ प्रस्तुत गर्ने, हाम्रो कर्मकर्ताहरूलाई कसरी हामीले खाद्यको व्यवस्था जोगान धर्ने, ती व्यवस्थाहरू पनि खाद्य विभागले गरिरहेको छ। सांस्कृतिक विभागहरू बनाइएको छ। सांस्कृतिक विभागले पनि त्यो दिन बाह्रै अन्य जुन चाहिँ सांस्कृतिक समारोह हुन्छ, यहाँ सांस्कृतिक शोभायात्रामा विभिन्न जाति जनगोष्ठीको यहाँ वेशभूष पहिरन गरेर उहाँहरूले आफ्नो सांस्कृतिकको ढाँचा ढल्काउनुलाई उहाँहरूले पनि विभिन्न प्रस्तुतिहरू गरिराख्नु भएको छ। र इतिमध्ये एउटा प्रस्तुति तुङ्गतै भनौँ र पेन्डलको कामहरू पनि चलिरहेको छ, तपाईँहरूले देख्नुभएको छ। एउटा राम्रो उखलमाखल एउटा परिवेश।
र यहाँ एकदमै नजदिकै सहर पनि डिब्रुगढ सहर पनि लागिरहेछ, एकदम छिमेकी एकदम लागिरहेछ। र यस स्थानमा तपाईँहरूले जानवाहनको व्यवस्थाहरू उहाँलाई जो चाहिँ टाढोबाट आउनेहरू उहाँको वाहन राख्नेहरू व्यवस्था र टाढोबाट आउने पाहुनाहरूलाई खानपान वा राति बस्ने व्यवस्था कस्तो खालको गर्नुभएको छ?
इतिमध्ये भर्खरै हामीहरू डिब्रुगढ जिल्लाको एसपीसँग वार्तालाप गरेर आएको छौँ र जेहेतु यहाँ जामजटको एउटा परिस्थिति हुन्छ, हामीले धेरै गोर्खा जनमानसको यहाँ उपस्थितिको कामना गरेको छौँ। जेहेतु यो पहिलोचोटि केन्द्रीय रूपमा केन्द्र नामाकरणले तिहार सम्मेलन हुँदैछ, तसर्थ यो जामजटको परिस्थितिलाई कसरी हामीले सम्हाल्न सकिन्छ, इतिमध्ये हामीले आरक्षी अधीक्षकसँग भर्खरै वार्तालाप गरेर आएको छौँ। उहाँहरूले पनि हामीलाई एउटा ढाँचा, उहाँहरूले एउटा जुन चाहिँ प्लानिङहरू छ हामीहरूको, जस्तो कि एउटा एस्टिमेट माग्नु भएको छ जे तपाईँहरूको 23 तारिकको प्रोग्राममा कति गाडी हुन्छ, बास कति हुन्छ, 24 तारिकको दिन कति गाडी हुन्छ, कति बास हुन्छ, 25 तारिकको दिन कति मान्छेहरू यहाँ ग्यादरिङ हुन्छ, कसरी बास ट्रान्सपोर्टेसनमा कति बास युज भएको छ, कति गाडीहरू यहाँ वाहनहरू व्यवहार हुन्छ, त्यसको एउटा उहाँहरूले एउटा एस्टिमेट माग्नु भएको छ। र त्यो एस्टिमेट सायद हामीले भनेको छौँ भोलि 2 बजीभित्रमा उहाँले बोलाउनु भएको छ। ट्राफिक रुलको जुन चाहिँ त्यहाँ अफिसर छ उहाँलाई पनि उहाँले निम्ताउनु भएको छ र एउटा राम्रो उहाँहरूसँग वार्तालाप गरेर हामीहरू त्यो एउटा प्लानिङ लिएर, प्लानिङ एन्ड पोलिसी लिएर हामी उहाँहरूसँग वार्तालाप गर्नेछौँ। उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ जाते एउटा जामजट परिस्थिति नहोस्, त्यसलाई कसरी हामीले मुकाबला गर्न सकिन्छ, त्यसको लागि भोलि एउटा राम्रो प्लानिङ एन्ड पोलिसी बनाएर उहाँले आरक्षी विभागले त्यो विषयलाई कसरी निर्माण गरे त्यसको लागि उहाँले पनि प्रस्तुत गर्नुभएको छ। जति पनि यहाँ निकटवर्ती एरियामा जुन ठाउँहरू फिल्डहरू ओपन छन् ती ठाउँमा कसरी वाहनहरू त्यहाँ प्रवेश गरेर एउटा पार्किङको व्यवस्था गर्न सकिन्छ त्यसको विषयमा पनि भर्खरै हाम्रो एडिसनल एसपीले हामीसँग वार्ता प्रेरण गर्नुभएको छ। र भोलिको दिनमा राम्रो खालको एउटा माने वार्ता हामी पाउँछौँ भनेर हामी धेरै आशावादी छौँ। र साथै यसपालि हामीले के गरेको छौँ, 24 तारिकको दिन विशेष गरी हामीहरूको जुन गोर्खाली खाद्य खानपान भन्छ, जुन चाहिँ हामीहरूको परम्परा, जुन चाहिँ जातीय खानपान सेलरोटी, त्यो सेलरोटीको पनि हामीले यसपालि कसरी बनाइन्छ त्यो सेलरोटी पनि एउटा मञ्चमा प्रस्तुत गरेर त्यसको प्रतियोगिता हामीले यसपालि राखेको छौँ। त्यो सेलरोटीको कस्तो तरिकाले कसरी बनाउनु पर्ने हो, एउटा विभिन्न जाति जनगोष्ठीमा एउटा राम्रो प्रतिष्ठा त्यो गोर्खा त्यो सेलरोटीको जुन चाहिँ हामीहरूको खाद्य खानपानको त्यसको जुन चाहिँ मानदण्ड हामीले विभिन्न जाति जनगोष्ठीमा उपस्थापन गर्नुको लागि हामीले त्यहाँ सेलरोटीको एउटा प्रतियोगिता कसरी बनाइन्छ त्यो सेलरोटीको पनि बनाउने प्रतियोगिता राखेको छौँ, मोमो प्रतियोगिता राखेको छौँ। र इतिमध्ये विभिन्न यहाँ सोर्सबाट हामीलाई खबरहरू आइसकेको छ। हाम्रो मात्रै होइन, विभिन्न जात जनगोष्ठीका व्यक्तिहरूले पनि त्यो मोमो कम्पिटिसन र सेलरोटी बनाउने त्यसमा आगभाग लिन्छु भनेर उहाँहरूले हामीलाई अवगत गराउनु भएको छ। यो सबसे हामीहरूको लागि एउटा ठुलो कुरो हो र त्यसमै हामीलाई धेरै सेटिस्फाई हामी भएका छौँ।
र सर, तपाईँलाई सोध्नु चाहे, तपाईँहरूको यस अनुष्ठानमा जुन चाहिँ सांस्कृतिक सन्ध्या भन्छ, यस्तो सांस्कृतिक सन्ध्यामा तपाईँहरूले को कोलाई निम्ताउनु भएको छ?
र विशेष गरी 24 तारिकको जुन हामीले एउटा सांस्कृतिक सन्ध्या कार्यक्रम हामीले राखेको छौँ, 24 तारिकको बेलुकी जुन चाहिँ हामीहरूको डिब्रुगढ तिनसुकियाबाट जति पनि हामीहरूको निकटवर्ती हामीहरूको जिल्लाहरूबाट जो उठिआएको भाइ बहिनीहरू छन् उहाँहरूले एउटा राम्रो राम्रो आफ्नो प्रतिभा विकास गर्ने जब उहाँहरूले मञ्च पाउनु भएको छैन, उहाँहरूको लागि विशेष गरी 24 तारिकको दिन हामीले एउटा सांस्कृतिक सन्ध्या पनि हामीले 24 तारिक राखेको छौँ। ती उठिआएको भाइ बहिनीहरूलाई हामीले मञ्च दिने, उहाँहरूको प्रतिभा विकास गर्ने मञ्च प्रदान गर्ने र उहाँहरूको त्यस प्रतिभा विकासले भोलिको दिनमा उहाँहरूको भविष्य उज्जवल गर्ने त्यस्तो खालको हामीले कतिपय पन्थाहरू पनि लिएको छौँ। र आउँदो 25 तारिकको दिन विशेष गरी हामीले मुख्य आकर्षणको रूपमा सुदूर सिक्किमबाट 2022 सनको सारेगामा लिटल च्याम्प्सको विनर जेटसन डोना लामा उहाँ बहिनीलाई हामीले निम्ताएको छौँ। र साथसाथमा आसामको सुप्रसिद्ध गायिका निलामनिता जो अहिले आसामको फेमस सिङ्गर हो, फिमेल सिङ्गर, उहाँलाई पनि हामीले निम्ताएको छौँ। र राम्रो हर्ष उल्लासको साथमा हामीहरूको धेरै रमाइलो हुन्छ भनेर हामी आशावादी छौँ। र विभिन्न जाति जनगोष्ठीले पनि हामीलाई आएर यहाँ जोगाजोग गर्नुभएको छ। यहाँ केवल गोर्खा मात्रै होइन, यहाँ अगोर्खा वा विभिन्न जाति जनगोष्ठी जति पनि यहाँ स्थानीयहरू हुनुहुन्छ उहाँहरू पनि यस अनुष्ठानमा उहाँहरू नै आगभाग लिनुहुन्छ भनेर हामीलाई उहाँले अवगत गराउनु भएको छ।
अनि सर, तपाईँहरूको यस अनुष्ठानमा कति जति मान्छे जनभेला हुने तपाईँलाई सम्भावना छ?
यसमा त हामीले अब त्यसरी भन्न सकेको छुनौँ। र जुन खालको 25 तारिकको दिन, त्यो 25 तारिकको प्रोग्राममा चाहिँ लगभग हाम्रो 20,000बाट 30,000 मान्छे पनि भेला हुने सम्भावना हुनसक्छ भन्ने खालको एउटा आनुमानिक हामीले सोचेका छौँ।
हजुर, अन्तमा यसमा हाम्रो यस च्यानल मार्फतबाट हेरिरहने भिडियो हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
र यसमार्फत हामी एउटै आह्वान गर्न चाहन्छौँ र यस अनुष्ठान हामीले पहिलोचोटि पनि भने, यहाँ यस अनुष्ठान जब सुचारू रूपले हामीले परिचालना गर्नु जाँदा यहाँ धेरै व्यक्तिहरू धेरै हर्ष उल्लासको साथ उहाँहरू अघि बढेर आउनुभएको छ। र यसमा हाम्रो केन्द्रीय सभापतिले पनि यसको जायजा लिनु यहाँ आउनुभए, जिडिसी अध्यक्ष पनि आउनुभएका छन्, विभिन्न दल सङ्गठनको नेतृवृन्द होस् वा साङ्बादिक कर्मकर्ताहरू पनि यहाँ आएर जायजाहरू लिनुभएको छन्। हामी धेरै उत्साहित भएको छौँ र हामी धेरै आशावादी छौँ र यस्तो खालको अनुष्ठान भोलिको दिनमा हामी कति गर्नु सक्छौँ त्यो हामी जान्दैनौँ, तर यो अनुष्ठानलाई चाहिँ कसरी सफल तुल्याउने त्यसको लागि हामी दिनरात एकाकार गरिरहेको छौँ, हामीहरू मेहनत गरिरहेको छौँ। हामीहरूको चाहिँ यहाँ देख्नुभएको छ बुजुर्ग व्यक्तिहरू, कोही अब कलेजको प्रोफेसर हुनुहुन्छ, कोही रिटायर्ड हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, सबैजना यहाँ सबैले यो केवल गोर्खा छात्र सङ्घको होइन, यो हाम्रो अनुष्ठान भनेर उहाँहरू पनि धेरै हर्ष उल्लासको साथ, कोही अधिवक्ता हुनुभएको छन्, सबैजना नै आएर यहाँ जोडिनु भएको छ। त्यसैको लागि हामीहरूको एउटै आह्वान छ सबैजनालाई, हामीले बारम्बार एउटा निम्तो गरिरहेको छौँ। यहाँ विभिन्न जाति जनगोष्ठी होस् वा हाम्रै व्यक्तिहरूलाई भनेको छौँ, त्यो 3 दिन चाहिँ 23, 24, 25 तारिकको दिन, डिसेम्बरको दिन चाहिँ सबैले नै आफ्नो जातीय अस्तित्व देखाउनुको लागि जस शिरमा ढाका टोपी हामीले बार बार आह्वान गरिरहेको छौँ। अनि हामीले बार बार भनिरहेको छौँ, उहाँहरूले अब महिलाहरूले पनि अब शिरबन्दी चौबन्दी चोलो लगाएर यहाँ हाम्रो जुन चाहिँ संस्कृतिको वेशभूषणहरू पहिरन गरेर सारा डिब्रुगढमा हामीले देखाएर देखोस् यहाँको जनसाधारणले गोर्खाहरूको पनि यत्रो एउटा धनी संस्कृतिवान गोर्खा जाति रहेछ, यो कुरोलाई प्रतिपन्न गर्नु यो डिब्रुगढमा बस्ने समस्त ठाउँ ठाउँ कुना ठाउँ कुना कुनामा बस्ने दिदी बहिनी आइ मातृ बुजुर्ग समस्त व्यक्तिहरूलाई पनि हाम्रो यस अनुष्ठानमा अंशग्रहण गरिदिनु हुनुहुन्छ भनेर हामी आशावादी छौँ। साथमा हामीले भनेको छौँ जे विभिन्न जाति जनगोष्ठी, विभिन्न धर्मावलम्बी, विभिन्न भाषाभाषीहरू व्यक्तिहरूलाई पनि हामीले यस मञ्चमा आएर हाम्रो यस मञ्चको जुन सौन्दर्यता, यस मञ्चको जुन सहकी, जुन चाहिँ हामीहरूको यस मञ्चको जुन मूल्य, त्यसलाई चाहिँ अघि बढाइदिनुहुन्छ भनेर हामी तपाईँको यस च्यानल मार्फत हामी विनम्रतापूर्वक आह्वान गर्दैछौँ।
धन्यवाद छ सर।